अहिले हामी डल्लाकोट होमस्टेमा आइसकेका छौँ। यहाँको बारेमा अलिकति केही कुराहरू बताइदिनुको लागि यहाँको होमस्टे सञ्चालकजीसँग अब हामी केही कुरा गर्दैछौँ। यहाँ कसरी आउन सकिन्छ, यहाँको के के सुविधाहरू छ अनि यहाँको विशेषताहरूको बारेमा केही बताइदिनुहोस् त।
हुन्छ, यहाँलाई नमस्कार। म प्रशुराम चौधरी, यो जैविक मार्ग होमस्टे डल्ला व्यवस्थापन समितिको अध्यक्ष। र सबैभन्दा पहिले म यो यहाँहरूलाई डल्ला कसरी रहन गयो, डल्ला नाम कसरी रहन गयो भनेर म यहाँलाई भन्न चाहन्छु। यो डल्ला गाउँ वास्तवमा 2022 सालतिर दाङको देउखुरीबाट हाम्रो बुवाहरू बसाइसराई गरेर आउनुभएको र बसाइसराई गरेर आइसकेपछि यहाँ 5-7 घरको परिवार मात्रै आउनुभएको थियो। र यो डल्ला गाउँभन्दा उत्तरतर्फ पुरानो बस्ती थियो, पुरानो गाउँहरू थियो। र त्यतिखेर यो डल्ला गाउँ बस्दै गर्दाखेरि एकजना यहाँ खेमजङ शाह भन्ने राजा हुनुहुन्थ्यो र यहाँ बसोबास गर्दाखेरि उहाँलाई सोध्नुपर्ने थियो। र सोद्धाखेरि ल राजा साहेब, हामी कहाँ कुन ठाउँ बस्छौँ भन्दाखेरि उहाँको मौजा थियो अरे यो साबिकको बगनाहा गाविसमा। उहाँबाट उहाँ हात्तीमा सिकार गर्न आउनुहुन्थ्यो। त्यतिखेर गाडी मोटर थिएन। हाम्रो बुवाहरू 7 दिन लगाएर दाङको देउखुरीबाट पैदल यात्रा गरेर यहाँ पुग्नु भएको थियो। अनि त्यसपछि यहाँ आइसकेपछि त्यो खेमजङ शाहले ल त्यो फलाना ठाउँ बस्नु भनेर यो ठाउँ देखाइदिनु भयो। अनि यहाँ बसिएपछि उहाँ दिनकै सिकार गर्न आउने, आफ्नो क्षेत्र घुम्न आउने क्रममा अनि उता अघिल्लो गाउँको साथीहरूले सोद्धाखेरि हिजोको दिनमा अरू बाटो थिएन, एउटै बाटो थियो, मेन बाटो एउटै थियो, किनकि अहिले जस्तो विकास भइसकेको थिएन र सबै मान्छे एउटै बाटो हिँड्ने क्रममा त्यो राजालाई हात्तीमा आउनु लागेको देखेपछि राजा साहेब कहाँ जान लाग्यो भन्दाखेरि ए डल्ला जान लाग्छु भन्ने भन्ने रहेछ। अनि के हो त्यो डल्ला भनेको? यो त सानो सानो गाउँ छ नि, डल्ला जत्रो गाउँ, 4-5 घर मात्रै छ। अनि उहाँले डल्ला भनेपछि डल्ला डल्ला भन्दा भन्दै डल्ला गाउँ नाम हुनु पर्ने गयो। र पछि बिस्तारै यो गाउँ पनि जनसङ्ख्या घर छुट्टिने क्रममा वृद्धि हुँदै अहिले लगभग 130 घरधुरी पुगेको छ। यसरी यो डल्लाको नामाकरण हुन गयो। र त्यसपछि अर्को कुरा, अब यो डल्ला अहिले होइन, पहिलेदेखि जब 5 घर, 7 घर, 9 घर हुँदै हुँदै यहाँ राम्रो भइसकेपछि उता दाङको देउखुरीबाट अन्य अन्य इष्टमित्रहरू पनि यहाँ बसाइसराई गरेर आउने क्रममा अलिक ठुलो गाउँ बन्यो, 20-25 घरधुरी भयो। र त्यतिखेरदेखि नै यो डल्लाले फरक खालको पहिचान बोकेर आएको छ। यो हिजोको दिनमा हाम्रो बुवाहरू देउखुरीबाट दाङ त्यहाँको जिम्मेदारहरूलाई, त्यहाँको ठुलाबडालाई खातमा बोकेर लग्नुपर्ने, पठाउन जानुपर्ने, एक एक हप्तामा पालो आउने रहेछ। अनि त्यो मान्छे बोकेर त्यहाँ दाङसम्म जाँदा साह्रै कठिन भइसकेपछि त्यहाँबाट भागेर आउनुभएको भयो। अब यहाँ बस्न सकिन्न, एक एक हप्तामा मान्छे बोकेर पहाडमा दाङ लैजानुपर्ने, योभन्दा बरु यहाँ ठाउँै छोडेर भागौँ भनेर उहाँहरू ठाउँै छोडेर भाग्नुभएको, आफ्नो घर जग्गा जमिन सबै छोडेर आउनुभएको। हाम्रो अब धेरै गोत्यार उतै देउखुरी हुन्छ। त्यो भइसकेपछि त्यहाँबाट यहाँ आइसकेपछि यहाँ पनि दुई चारजना पञ्च प्रधान यहाँ पनि उस्तै खालको हैकम चलाउने रहेछ। त्यो भइसकेपछि अब यहाँ पनि त्यस्तै खालको लगभग लगभग त्यस्तै त्यस्तै खालको यहाँ दबाबमा रहने स्थिति भइसकेपछि तर होइन, त्यहाँ त जति बस्यो बस्यो, यहाँ चाहिँ बस्ने होइन भन्ने खालको एक खालको सरसल्लाह भएर रहेछ। अनि त्यसपछि त्यतिखेर के थियो भने यो जङ्गलमा दरपिट भन्ने चलन थियो त्यतिखेर। अब हामी त देखेर हाम्रो बुवाहरू भन्नुहुन्थ्यो, दाइहरू भन्नुहुन्थ्यो, दरपिट एक वर्ष पुगेपछि त्यहाँको भालभुत्ते भन्ने चलन थियो, अहिलेको रेन्जरलाई भालभुत्ते भन्थ्यो होइन। अनि त्यो भालभुत्तेहरूलाई दरपिट दिनुपर्ने रे। एक घरको मान्छेले एक एक नम्बर धान या चामल के हुन्थ्यो है, धान चामल नुन सबै सङ्कलन गरेर एक वर्षमा यो जङ्गलबाट तिमीले काठ ल्याए बापत त्यो दिनपर्छ भन्ने त्यो रहेछ। अनि एक वर्ष चाहिँ त्यो दिनमा यस्तै दिन ढिलो कि के गर्नुभयो, दिनमा ढिलो गरेपछि त्यसपछि यही गाउँमा आएर त्यो रेन्जरले एकजना मान्छेलाई कुटपिट गरेर गएछ। अनि गइसकेपछि उहाँहरू के गर्नुभन्छ, ए यस्तो यहाँ पनि त्यस्तै अन्याय छ, यहाँ पनि त्यस्तै छ भइसकेपछि त्यसपछि त्यो मान्छेलाई पनि आफ्नै तरिकाले उहाँले कारवाही गर्नुभयो। कारवाही गरिसकेपछि त्यसपछि हल्ला पुग्यो, है यो गाउँको मान्छे त कसैले चलायो भने कुट्ने रहेछ भनेपछि त्यस्तो खालको अलिकति पहिलेदेखि फरक खालको पहिचान भइसकेपछि त्यस्तै गर्दा त्यसपछि अब फेरि बर्दिया जिल्लाको यो फरक खालको गाउँ कस्तो भने भाषा अन्य गाउँमा दङ्गाली देसौरी समुदायको मान्छे छ, या फेरि देउखुरियाको अलिकति लवज भाषा फरक हुन्छ। त्यसपछि यो फरक भाषा भएको कारणले गर्दा चालचलन, नाचहरू, कल्चरहरू पनि फरकै छ। त्यो भइसकेपछि अब हरेक कुराहरूमा अब यो पटुवा, कुलो पटुवा भन्छ, यो निकुञ्जबाट पानी ल्याउने क्रममा पनि त्यसमा पनि अलिकति फरक खालको उहाँहरूले पहल गरेको निकुञ्जसँग। त्यतिखेर निकुञ्जमा या कर्मचारीसँग बोल्न डराउने यहाँको मान्छेहरू, पुरानो बासिन्दा, तर त्यहाँ गएर निकुञ्जको वार्डनहरूसँग त्यहाँ कुरा गर्न पऱ्यो भने नसक्ने, त्यस्तो खालको यहाँबाट मान्छे गएर त्यहाँ पहल गरेर सबै त्यो कुलो पानी सिजाइ ल्याउने व्यवस्था चलन चलेको रहेछ। र त्यही हुने क्रममा पछि अब हाम्रो पालामा हामीले के भन्छ 2067 साल फाल्गुन 17 गते हामीले अब होमस्टे सुरु गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र सुरुवात गर्ने क्रममा के भयो भनेपछि हामीलाई के लाग्यो भनेपछि अब यो होमस्टे त सुरु गर्ने, यो कतै हामीले गलत पो गरिरहेको छौँ कि, यो बेकारमा समय बर्बाद गरिरहेको छौँ कि भन्ने लाग्यो। किनकि यो राष्ट्रिय निकुञ्ज वरिपरि 35-40वटा रिसोर्टहरू छ, करोडौँ रुपियाँ लगानी गरेर, होइन। अब तर हामीले त्यसको अगाडि हामीले फेरि अर्को होटल होमस्टे जस्तै खोज्दैछौँ भनेपछि के चल्छ भन्ने लाग्थ्यो। तर पछि फेरि नेपाल सरकारले पनि पर्यटन वर्ष 2011 मनाउँदै गइरहेको अवस्था थियो। र पर्यटन वर्ष 2011 मनाउने क्रममा अब हामीलाई पनि के लाग्यो भने चाहिँ ठिकै छ, अब होमस्टे सुरुवात गरौँ। र यो खोल्नुको अर्को उद्देश्य पनि, होमस्टे स्टार्ट गर्नुको अर्को उद्देश्य पनि के थियो भनेपछि त्यतिखेरसम्म हामीले संरक्षण त गऱ्यौँ, तर संरक्षण गर्ने क्रममा मान्छेहरूले ज्यान गुमाउनु पर्यो। हाम्रो गाउँको दुईजना मान्छेको गैँडाले ज्यान लियो है। अनि हात्तीले धेरै जसो प्रत्येक दिन जसो आएर घरहरू भत्काइदिने, होइन। त्यो हुँदै गर्दाखेरि यहाँ मानव र वन्यजन्तु बिच ठुलो द्वन्द्व हुने अवस्था देखियो। त्यो भइसकेपछि फेरि अब के गर्ने त? अब त्यसपछि अब एनटिएनसी, अहिले बर्दिया प्रकृति संरक्षण कोष भन्छ, राष्ट्रिय निकुञ्ज र यो तराई वृद्धि कार्यक्रम टाल, तिनवटा संस्थाले यो जैव विविधता, वन वन्यजन्तु सम्बन्धी संरक्षण गर्ने भनेर उहाँहरू अब यो यसमा काममा लाग्नु भएको, उहाँहरू नितान्त त्यसैको लागि स्थापित भएको। अब त्यो भइराख्दाखेरि अब हामीले जसरी सुरुवात गऱ्यौँ, जसरी हामीले संरक्षणको लागि अगाडि बढ्यौँ, अब संरक्षण त गर्ने, तर त्यही हात्ती जसको संरक्षण त्यही हात्ती आएर घर भत्काइदिन्छ, त्यही गैँडा आएर मान्छे मारिदिन्छ। अब के गर्ने? अब झन् समस्या भयो हेर्नुहोस् है। अब हामी के गर्ने के गर्ने भयो। त्यसपछि अब यो द्वन्द्व देखेपछि अब हाम्रो बुवाहरू दाइहरूले अब होइन यो अब यो हात्ती गैँडा बचाउने कुरा यो बेकारको रहेछ, यो काम छैन, अब यो सब हटाउनुपर्छ, यो कुरै नगर भन्ने भएपछि त्यसपछि अलिकति अब ताल एनटिएनसी निकुञ्जलाई होइन अब यो कसरी कम गर्ने गाह्रो विषय बन्यो। त्यसपछि उहाँहरूले के गर्नुहुन्छ अब यो आबादी क्षेत्र जस्तै हाम्रो यो जङ्गलको छेउछेउमा आबादी छ, धान लागेको छ, यसको ठाउँमा अब मिन्ठा, क्यामोमाइल, सिट्रोनेला, लेमन ग्रास यस्ता जडीबुटी लाउनु पऱ्यो। अब यो जडीबुटीले ताकि वन्यजन्तुले नखाओस्, नखाएपछि बस्ती पनि आउँदैन भन्ने खालको कन्सेप्ट आइसकेपछि ल ठिकै छ सुरुवात गरौँ भन्ने कुरो भयो। जब सुरुवात गरियो अनि सुरुवात गरिसकेपछि पहिलो पहिलो त राम्रै आम्दानी भयो। क्यामोमिलको मात्रै हामीले 48,000 रुपियाँ केजी बिक्री गऱ्यौँ है। मेन्थाको तेल लगभग 2250 रुपियाँ किलोमा बिक्री गरियो। तर समयअनुसार के भयो भनेपछि दिन प्रतिदिन त्यो अब हुँदै गयो, के अरे त्यसको बजारीकरणहरू होइन, डाबर कम्पनीले त्यति राम्रो त्यसको रेट लिइदिएन। त्यति राम्रो रेट नलिदिएपछि त्यसो कारणले गर्दा के हो भनेपछि अब हामीलाई समस्या के हो भने अब त्यो बजारीकरणहरू दिगो भएन। बजारीकरण दिगो नभइसकेपछि अब के गर्ने भन्ने कुरा प्रश्न खडा भयो। अब त्यसपछि अब निकुञ्ज एनटिएनसीले पनि यसको विकल्प अर्को विकल्प के हुनसक्छ भनेपछि अब होमस्टे, यो पर्यटन विकास नै सबभन्दा राम्रो विकल्प हुनसक्छ भनेर सुरु, ल त्यसो भए होमस्टे सुरु गरौँ। त्यसपछि हामीले 2067 साल फाल्गुन 17 गते मिस नेपाल सदिच्छा श्रेष्ठ र प्राकृतिक स्रोत साधन समितिको अध्यक्ष शान्ता चौधरी उहाँहरू दुईजनाको संयुक्त उपस्थितिमा हामीले र त्यसपछि जिल्लाको एलडिओ साहब, सिडिओ साहब र तमाम पत्रकारहरूलाई बोलाएर हामीले सुरुवात गऱ्यौँ। गरिसकेपछि 11 घरबाट सुरुवात, यो जङ्गलको पारी एउटा चौर छ, अनि त्यो चौरमा हामीले त्यसपछि राजेश हमाल लगायतका व्यक्तित्वहरूलाई बोलाएर सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि त्यसपछि 11 घरबाट सुरु गरेको होमस्टे त्यसपछि 68 सालमा 18 घर पुर्यायो। त्यसपछि 69 सालमा हामीले दर्ता गर्ने क्रममा 20 घर पुर्यायो। 20 घरबाट हामीले पर्यटन कार्यालयमा दर्ता गऱ्यौँ नेपालगञ्जमा। त्यतिखेर त्यो दर्ता भइसकेपछि त्यसपछि एकदमै स्पिडमा चल्यो, स्पिडमा चल्यो। त्यसपछि फेरि यो कोभिडले गर्दा एकदमै थलामा पऱ्यो। कोभिडले गर्दा 2 वर्ष थलामा परिसकेपछि त्यसपछि के गर्ने के गर्ने भयो। अब यो होमस्टे चल्छ कि चल्दैन भन्ने फेरि कन्फ्युज हुन थाल्यो। त्यसपछि फेरि अब त्यसलाई निरन्तर अगाडि बढायौँ र समस्या के रह्यो भनेपछि जसरी हामीले होमस्टेको उद्देश्य लिएर सुरुवात गरेका थियौँ त्यो वास्तविक हामीले त्यसलाई त्यसको रूप सही रूप दिन सकेनौँ कि भन्ने खालको पनि समीक्षा भयो। किनकि होमस्टेको लागि वास्तवमा संस्कार, संस्कृति, रीतिरिवाज र यहाँको लोकल रैथाने खानेकुराहरू यो सबै कुरा हुन पर्थ्यो। तर पछिल्लो फेरि के भनेपछि धेरै पाहुनाहरूको सुझाव पनि के हुन्छ होइन, तपाईँहरू धेरै कङ्क्रिटमा जान थाल्नुभयो होइन, धेरै पक्की घरहरू बनाउन थाल्नुभयो, ढलान घरहरू बनाउन थाल्नुभयो, यसले अलिकति होमस्टेको शोभालाई घटाउँछ भन्ने कुरा भइसकेपछि फेरि हामीले अब होइन पक्कीलाई रोक्नुपर्छ भन्ने खालको त्यो सुरु गऱ्यौँ। र अर्को कुरा मुख्य कुरा के रह्यो भनेपछि जब हामीले कल्पना गरेका थिएनौँ यसरी होमस्टे चल्छ र यहाँहरू जस्तो ग्रुप आएर होमस्टे बस्छ भन्ने कुरा हामीले त्यो कल्पना गरेका थिएनौँ। हामीलाई मात्रै के लाग्थ्यो भने चाहिँ मान्छे पाहुना होमस्टेमा आउँछ, बस्छ, खान्छ, जान्छ भन्ने कुरा मात्रै थियो। राति बस्छ भन्ने पनि त्यति राम्रोसँग थाहा थिएन। र त्यसपछि हामीलाई होमस्टेको कार्यविधि हेऱ्यौँ। होमस्टेको कार्यविधि हेरेपछि त्यो सबै कुराहरू, खाट कसरी बनाउने, सबै कुरा, घर कसरी बनाउने, के कुरा गराउने, सबै कुरा दिइसकेपछि त्यसपछि त्यही अनुसारको हामीले अगाडि बढ्दै गर्दाखेरि वास्तवमा होमस्टे संस्कार, संस्कृति, चालचलन यहाँको अब पहिलो कुरा त प्रकृति चाहिने रहेछ होइन। अब अहिले हामी जङ्गलमा गयो भने गैँडा र बाघ देख्न सक्छौँ र हिजो मात्रै ग्रुप हात्ती थियो होइन। ग्रुप हात्ती हेर्दा पनि कति अनौठो लाग्छ, सानो सानो बच्चादेखि लिएर हरेक साइजका हात्ती हुन्छन्। र त्यसपछि त्यो बाटो क्रस, त्यो बाटो देख्नु भएको छ, यो जङ्गलभित्र जान्छ, त्यो बाटो क्रस गर्न थालेपछि त्यो दुईवटा भाले हात्ती आएर दुईतिर बाटो ब्लक गर्छ। हेर्नुहोस्, बाटो ब्लक गरेपछि त्यसपछि त्यो मजाले बच्चालाई धकल्दै धकल्दै पार गराउँछ। त्यो बाटो क्रस गरेपछि अनि बल्ल त्यसपछि लास्टमा त्यो भाले हात्ती जाने रहेछ। यस्तो खालको। अब अर्को कुरा, अब बेलुका साँझ पख सबै होटलका गाडीहरू, रिसोर्टका गाडीहरू साँझ पख यता आउन थाल्छन्, किनकि अब यहाँ खोलाको छेउमा त्यहाँ बाघ देख्न सजिलो छ, खोलामा बसेको गैँडा देख्न सजिलो छ होइन। र यस्तो गाउँमा बस्नलाई पाउन पनि रमाइलो रहेछ। अब उतिर निकुञ्जको छेउमै छ, झ्याप्पै जङ्गल छ, त्यसले गर्दा त्यस्तो ओपन खालको ठाउँ छैन। त्यसले गर्दा अब जसरी यो होमस्टे यसरी अगाडि बढ्छ र यसरी चल्छ भन्ने कुरा हामीले कल्पना गरेका थिएनौँ। हामीलाई मात्रै के लाग्थ्यो भने चाहिँ मान्छे आउँछ, खाजा खान्छ, खाना खान्छ, फर्किन्छ। तर वास्तवमा यो होमस्टे सञ्चालन गर्न सकियो भने अब यसको वास्तवमा उद्देश्य अब एउटा घरले होमस्टे सञ्चालन गर्यो भने अर्को घरले तरकारी खेती गर्न सक्छ, अर्को घरले कुखुरा पालन गर्न सक्छ, अर्को घरले भैँसी पालन गर्न सक्छ, भनेपछि कोही कसैले हेयर कटिङ गर्न सक्छ, कसैले ह्यान्डिक्राफ्टहरू गर्न सक्छ। त्यसैले गर्दा जब होमस्टे सुरुवात भइसकेपछि यहाँ थुप्रै धकिया, गोडी धकिया बुन्ने तालिम लगायतका, त्यसपछि गुन्द्री बुन्ने तालिमहरू दिने सङ्घ संस्थाहरू पनि आयो र त्यसले गर्दा पनि यहाँको होमस्टे बाहेकको परिवारले अन्य उसबाट पनि आयोजन गर्ने मौका पनि पायो होइन। त्यसले गर्दा यो होमस्टे मात्र नभएर समग्रमा यो गाउँलाई नै कता लैजाने, कसरी परिवर्तन बनाउने। अनि त्यसपछि अरू कुरा, अब हाम्रो सबै होमस्टे महिलाको नाममा दर्ता छ। हिसाब किताब मैले गरे पनि अन्तिममा हामीले पैसा राख्न दिने महिलालाई हो। र अर्को कुरा, अब हिजोको महिलामा कस्तो थियो भनेपछि कतै बच्चाको कपी किन्न पर्यो, सामान्य बजार जान पर्यो भने श्रीमानलाई कुर्न पर्थ्यो। श्रीमान नआइकन बजार जाने कुनै उपाय थिएन। तर अहिले महिलाले 2-4 हजार रुपियाँ पैसा महिला राखेको छ, उसलाई तरकारी किन्न पर्यो, पसल जान पर्यो, साबुन सर्फ ल्याउन पर्यो, कसैले नसोधिकन ल्याउन सक्ने भएको छ। त्यसले गर्दा अब यो आत्मनिर्भर र रोजगारीको अवस्था पनि सिर्जना भएको छ। र अब यो वास्तवमा अर्कोतर्फ नेपाल सरकारलाई के पनि सहयोग भएको छ भने संरक्षण। अब संरक्षण गरेपछि संरक्षणको कारणले गर्दा आज हात्ती, गैँडा, बाघ, हुन त हिजोको दिनमा त्यही हात्ती हो दिनकै घर भत्काउने, त्यही बाघ हो दिनकै यहाँको कसैको सुँगुर लगिदिने, कसैको बाख्रा लगिदिने, कसैको भेडा लगिदिने, कसैको खोरबाट कुखुरा लगिदिने, त्यही बाघ हो। कहिले बाघ आउने, कहिले चितुवा आउने, त्यही चरी बाघहरू आएर प्रत्येक दिन घरको नोक्सानी गर्थ्यो। तर आज त्यही बाघको कारणले गर्दा तपाईँहरू जस्तो पाहुनाहरू आउने गर्छ। त्यसैले गर्दा अब हिजोको दिनमा हाम्रो कल्चरको कुनै महत्त्व थिएन। जब राजेश हमाल आइसकेपछि राजेश हमाल त्यही कलाकारसँग फोटो उभिएर फोटो खिचेपछि त्यही राजेश हमाल यहाँको लोकल थारू परिकार ढिक्री अनदीको भात, मुसाको सेकुवा, गङ्गता राखेर अगाडि राखेर खाँदै गर्दाखेरि त्यो फोटो खिच्दाखेरि त्यो कति भाइरल भयो होइन। त्यसैले गर्दा अब वास्तवमा त्यसको पनि महत्त्व रहेछ भन्ने कुरा बुझाइ भयो होइन। जुन हाम्रो संस्कृति हो, जुन हाम्रो परम्परागत ज्ञान, सिप, क्षमता छ, त्यो बिस्तारै दिन प्रतिदिन लोप हुँदै गइरहेको अवस्था थियो। आज हाम्रो संस्कार संस्कृति पनि, हाम्रो हरेक कुराहरू पनि अब मान्छे अब मकैको रोटी, कोदोको रोटी खाना छोडेर अब चाउमिन होइन, मोमो, समोसा, पानीपुरीतिर बढी मान्छे आकर्षित छ नि त होइन। त्यसले त यसो कारणले गर्दा हाम्रो संस्कृति, हाम्रो जुन खानपिनका कुरा थिए, त्यो लोकल अर्ग्यानिक खानपिनका कुरा पनि दिन प्रतिदिन लोप हुने अवस्था या त्यसको अब विस्थापित हुने अवस्था देखिन्छ। र त्यसले गर्दा अब होमस्टेको कारणले गर्दा अब मान्छे ल त्यहाँ यसरी के खाने त, डल्ला आइसकेपछि त्यहाँको खाजा के खाने, खाना के खाने भन्ने कुरा एकपल्ट मान्छे सोचेर आउँछ होइन। त्यहाँ गाउँमा जाँदैछौँ, त्यहाँको लोकल खानेकुरा के खाने, जसको कारणले गर्दा उहाँहरूले खाने परिकारबाट यहाँको ग्रामीण क्षेत्रको यहाँको स्थानीय उपभोक्ताहरूको जीवनयापनमा ठुलो टेवा पुगेको छ होइन। हिजो मैले अघि नै भनिसकेँ, त्यही महिला दिदीबहिनीहरू आफ्नो छोराछोरीको कपी कलम किन्नलाई श्रीमानको आदेश बिना केही पनि गर्न सक्थेन। तर आज उहाँहरू आफै 2-4 हजार पैसा आफै राख्नु भएको छ होइन। यसरी जीविकोपार्जन भएको छ। र अर्को कुरा, हिजो यही सब थारू समुदाय हो, मान्छे देखेपछि लुक्ने, बोल्न डराउने होइन, महिलाहरू झन् फित्तिकैहरूसँग बोल्नै नचाहने, तर अहिले उहाँहरूको बोल्ने बानी विकास भएको छ। अर्को कुरा अब विभिन्न सङ्घ संस्थाहरूको तालिमले गर्दा अब हस्पिटालिटी, डेकोरेसन होइन लगायत विभिन्न किसिमको तालिमहरूले गर्दा अहिले महिलाहरूको चेतना स्तर पनि वृद्धि भएको छ। र जसको कारणले गर्दा र अर्को कुरा अब जुन हामीले अघि नै मैले सरसफाइको कुरो गरेँ, जो 10% हामीले तपाईँले पे गरेको पैसा 10% हामीले समिति गर्छौँ, त्यो 10%मा तपाईँहरूको ठुलो योगदान छ। हामी त्यो 10%बाट गाउँ सरसफाइ गर्ने, युवा परिचालन गर्ने, अडिट गर्ने, प्रचार प्रसार गर्ने त्यो कामहरू गर्छौँ। त्यो काममा यहाँहरूको पनि त्यो 10% पनि योगदान छ होइन। त्यसले गर्दा अब के हो भनेपछि अब हामीले यहाँहरू जस्तै वास्तवमा हामीले त्यति धेरै ठुलो तालिम या पढे यो होमस्टे चलाउने पढेको होइन, कतिपय होटल म्यानेजमेन्टहरू पढ्छ, अहिले त विषय नै सञ्जाल भइसकेको छ। हामीले त्यो केही पनि नगरिकन तपाईँहरू जस्तै पाहुनाहरूले ल है यति गर्नुभएको छ, यो गर्नु अझै राम्रो होला, तपाईँहरू जस्तै पाहुनाको सुझाव सल्लाह लिएर सुझाव सल्लाहबाटै होइन यसरी अगाडि बढ्दै यहाँसम्म आयो। त्यसैले गर्दा अब यहाँहरू जस्तै पाहुनाहरूले विभिन्न खालको यहाँहरू पनि आउनुभएको छ, अझै हामीले के गर्दा ठिक हुन्छ, यहाँले अझै त्यसको थप सुझाव सल्लाह दिनुभयो भने हामीलाई अझै अगाडि बढ्न मौका मिल्छ। हस्, धन्यवाद। अरू के चाहिन्छ भने?
अनि सम्पर्कको लागि गर्ने।
ए अब यो डल्लासम्म आउनको लागि यदि कोही आउन चाहनुभयो भने होइन, आउँदै हुनुहुन्छ भने अब मेरो कन्ट्याक्ट नम्बर छ, फेसबुकमा पनि छ, डल्ला होमस्टे सर्च गर्नुभयो भने त्यसमा पनि मेरो नम्बर छ। र अर्को कुरा अब हाइवे राजमार्गबाट आउनुभयो भने आम्बासा, पश्चिमबाट आउनुभयो भने आम्बासा हुँदै र यता कोहलपुर के अरे लमहीबाट आउनुभयो भने दाङतिर आउनुभयो भने यता भुरीगाउँबाट भित्र छिर्नु होला, रानीपुर चोकबाट भित्र छिर्नु होला र पश्चिमतिरबाट आउने पाहुनाहरू र अम्बासाबाट भित्र छिर्नु होला। र त्यसपछि हुलाकी सडकबाट आउनुभयो, धनगढीतिरबाट आउनुभयो भने ओह्राली बजार र नेपालगञ्जतिरबाट आउनुभयो भने ओह्राली बजारबाट 7 किलोमिटर भित्र छिर्नु भने डल्ला आइपुग्नुहुन्छ। हस्, धन्यवाद।